दर्शकवृन्द नमस्कार। प्राइम टाइम्स टेलिभिजनको दैनिक श्रृङ्खला कार्यक्रम अध्यात्म दर्शनको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। म बालचन्द्र अधिकारी। आज विक्रमसम्म 2077 साल माघ महिनाको 1 गते बिहिबार, तदनुसार 14 जनवरी सन् 2021, पौष शुक्ल पक्षको प्रतिपदा तिथि, श्रवण नक्षत्र, मकर राशिमा चन्द्रमा। आज माघ सङ्क्रान्ति, आजबाट उत्तरायण सुरु भएको छ र आज छन्त्याल पर्व परेको छ र विभिन्न धामहरूमा आजबाट मकर स्नानको लागि मेला लाग्ने पनि आरम्भ गर्दछ र मेला लाग्ने पनि गरेको छ र आजबाट माघ स्नान आरम्भ पनि भएको छ। यो पञ्चाङ्ग सम्बन्धी जानकारी पश्चात कार्यक्रम शुभारम्भ गरौँ राशिफलबाट।
मेष राशि,
मेष राशिहरूका लागि आजको दिन ग्रह गोचरको दृष्टिकोणबाट हेर्ने हो भने आर्थिक दृष्टिकोणबाट साह्रै महत्त्वपूर्ण दिनको स्वरूपमा हेर्न सकिन्छ। लगानी गरेको क्षेत्रबाट लगानी उठ्नेछ भने बन्द व्यापारबाट पनि राम्रै कमाउने योग रहेको छ। साथीभाइ इष्टमित्रसँग बोल्दा भने विचार पुर्याउनुको लागि आग्रह गर्छु, अरू पक्ष भने राम्रै छन्। साथीभाइसँग इष्टमित्रसँग बोल्दा विचार पुर्याउने बाहेक अरू पक्ष राम्रै छन्। यो अर्थमा आर्थिक दृष्टिकोणमा आज राम्रो छ, तर राजनीतिक दृष्टिकोणमा पनि केही खटपट हुन सक्ने खालको भाव देखिएको छ, विचार पुर्याउनु होला। यहाँको लागि आज रङको कुरा गर्ने हो भने हरियो रङ अनि अङ्कको रूपमा हेर्दा 5 अङ्क, दिशाको स्वरूपमा उत्तर दिशा शुभ रहेको छ।
वृष राशि,
वृष राशिहरूका लागि आज ग्रह गोचरको दृष्टिकोणबाट हेर्दा आर्थिक तथा स्वास्थ्यको दृष्टिकोणले साह्रै महत्त्वपूर्ण दिन रहेको छ, तर सामाजिक दृष्टिकोणबाट भने आजको दिन केही घाटा पनि लाग्न सक्छ। बोल्दा विचार नपुर्याइकन बोलिदिने यहाँको बानीले गर्दा अरूबाट केही आलोचित हुनुपर्ने पनि हुन सक्दछ, विचार पुर्याउनुहोला। पारिवारिक सुख शान्तिको प्राप्ति गर्ने योगको स्वरूपमा आजको दिनलाई हेर्न सकिन्छ भने स्वास्थ्यको कुरा गर्ने हो भने यहाँलाई खासै ठुलो खराबी केही पनि देखिँदैन। यहाँको लागि आज रङको कुरा गर्ने हो भने स्लावर रङ, अङ्कको रूपमा हेर्दा 2 अङ्क अनि दिशा पश्चिम दिशा शुभ रहेको छ।
मिथुन राशि,
मिथुन राशिहरूका लागि आज आर्थिक तथा सामाजिक दृष्टिकोणले केही ह्रास जीवनमा प्राप्त भए पनि शैक्षिक दृष्टिकोणबाट भने राम्रो प्रगति गर्ने दिनको स्वरूपबाट हेर्न सकिन्छ। अध्ययन अध्यापन क्षेत्र यसै गरी राजनीतिक क्षेत्रबाट भने राम्रै फड्को मार्न सक्नुहुनेछ। उद्योगभन्दा व्यापारको कुरा गर्दा मध्यम खालको दिन आज रहनेछ भने लगानी गरेको क्षेत्रबाट अपराह्न कालमा राम्रै फाइदा हुनेछ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने कालो रङ, अङ्कको रूपमा हेर्दा 2 अङ्क अनि दिशा पूर्व दिशा शुभ रहेको छ।
कर्कट राशि,
कर्कट राशिहरूका लागि आज ग्रह गोचरको दृष्टिकोणबाट विवेचना गर्ने हो भने यहाँको लागि आज आर्थिक तथा भौतिक दृष्टिकोणबाट साह्रै महत्त्वपूर्ण दिनको स्वरूपमा हेर्न सकिन्छ। सवारी साधन यसै गरी आफूले गर्नुभएको उद्योग बन्द व्यापारबाट राम्रै फाइदा लिन सक्नुहुनेछ। आज मुद्दा मामिला गर्दै हुनुहुन्छ भने विचार पुर्याउनुहोला। आजको मुद्दा मामिलाले तपाईँलाई केही घाटा पनि बनाउन सक्छ। अरू पक्ष सबै राम्रा छन्। यहाँको लागि रङको कुरा गर्ने वैजयन्ती रङ, अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ।
सिंह राशि,
यो राशिहरूका लागि ग्रह गोचरको दृष्टिकोणबाट आज हेर्ने हो भने विशेषतः लामो छोटो यात्राको पनि योग रहेको छ भने मिष्टान्न भोजनको पनि योग रहेको छ। सवारी साधन, गाडी घोडा, मोटरसाइकलबाट राम्रै कमाउन सक्नुहुनेछ। तर आज यहाँको लागि विशेष गरेर सरकारी जन्य क्षेत्र अनि सरकारसँग जोडिएको पक्षबाट भने केही घाटा लाग्नेछ, विचार पुर्याउनुहोला। अरू पक्ष सबै राम्रा छन्। यहाँको लागि रङको कुरा गर्दा रातो रङ, अङ्कको रूपमा हेर्दा 6 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ।
कन्या राशि,
यो राशिहरूका लागि आज नयाँ उद्योग बन्द व्यापार आरम्भ गर्ने दिनको स्वरूपमा हेर्न सकिन्छ। जुन काम गर्दै हुनुहुन्थ्यो त्यो कामबाट राम्रो फाइदा प्राप्त हुनेछ भने इष्टमित्र, राज्य क्षेत्र अनि अफिस बन्द व्यापार क्षेत्रबाट पनि राम्रै प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। जे काम गर्दै हुनुहुन्छ त्यो काममा लगातार रूपमा गर्दा पछि फाइदा हुने काम आजबाट प्रारम्भ हुने देखिएको छ। अरू पक्ष सबै राम्रा छन्। यहाँको लागि रङको कुरा गर्ने भने सेतो रङ, अङ्कको रूपमा हेर्दा 1 अङ्क अनि दिशा भने पूर्व दिशा शुभ रहेको छ।
तुला राशि,
यो राशिहरूका लागि शैक्षिक दृष्टिकोणबाट आजको दिन साह्रै महत्त्वपूर्ण दिनको स्वरूपमा हेर्न सकिन्छ। शैक्षिक क्षेत्रबाट कमाउन पनि सक्नुहुनेछ भने आफ्नो सानो सहयोगले गर्दा अरू धेरैजना प्रफुल्लित हुनेछन्, खुसी हुनेछन्। भविष्यमा राम्रो फाइदा हुने काम आजबाट शुभारम्भ हुनेछ। यो अर्थमा आजको दिन यहाँको लागि सार्थक दिनको स्वरूपमा हेर्न सकिन्छ। तर अरूलाई अलि हेय दृष्टिकोणले राख्ने र अरूको परीक्षा चाँडै लिने बानीले भने केही धोका पनि दिन सक्छ, विचार पुर्याउनुहोला। अरू पक्ष सबै राम्रा छन्। यहाँको लागि रङको कुरा गर्दा स्लाबर रङ, अङ्कको रूपमा हेर्दा 3 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
वृश्चिक राशि,
यो राशिहरूका लागि आज उद्योग बन्द व्यापार जग्गा जमिन क्षेत्रबाट राम्रै कमाउने दिनको स्वरूपमा रहेको छ। साथीभाइ इष्टमित्रबाट राम्रै यहाँलाई सहयोग प्राप्त हुनेछ भने आज प्रेमको तथा विवाहको लागि नयाँ प्रस्ताव पनि प्राप्त हुनेछ। साथीभाइ इष्टमित्रले राम्रै सहयोग गर्नेछन् तर राज्य स्तरबाट भने केही घाटा हुने खालको योग पनि देखेको छ। विचार पुर्याउनुहोला। अरू प्रकार सबै राम्रा छन्। यहाँको लागि रङको कुरा गर्दा रातो रङ, अङ्कको रूपमा हेर्दा 8 अङ्क अनि दिशा भने पूर्व दिशा शुभ रहेको छ।
धनु राशि,
यो राशिहरूका लागि विशेषतः आहार विहारमा केही विचार पुर्याउनु पर्ने भाव देखिएको छ। आफ्नो इष्टमित्रबाट अथवा आफ्नो साथीभाइबाट केही सहयोगको स्वरूपमा अगाडि बढ्दा केही धोका खाने योग पनि रहेको छ। विचार पुर्याउनुहोला। अरूलाई पैसा सापट दिँदै हुनुहुन्छ भने आज अपराह्नकालमा सापट दिनुभएको सापटले भने सहयोग गर्नेछ, तर मध्याह्नकालको सापटले भने फिर्ता आउन गाह्रो हुनेछ। अरू पक्ष सबै राम्रा छन्। यहाँको लागि आजको परिश्रमले भोलि भविष्यमा राम्रै यहाँलाई इनाम पनि दिलाएर छोड्नेछ। रङको रूपमा हेर्दा यहाँको लागि पहेँलो रङ, अङ्कको रूपमा हेर्दा 2 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ।
मकर राशि,
मकर राशिहरूका लागि आज ग्रह गोचरको दृष्टिकोणबाट हेर्ने हो भने विशेषतः नराम्रो परिस्थितिलाई पनि राम्रो बनाउन सक्नुहुनेछ। व्यापारमा पनि राम्रै फड्को मार्न सक्नुहुनेछ भने व्यवसायमा लगानी आज बढाउँदाखेरि तपाईँलाई पछिसम्म पनि फाइदा हुने दिनको स्वरूपमा आज रहेको छ। विशेषतः इष्टमित्रबाट पनि राम्रै सहयोग प्राप्त हुनेछ भने अनि उद्योग बन्द व्यापार क्षेत्रमा आज कुनै व्यक्तिलाई थप्दै हुनुहुन्छ अथवा नयाँ रोजगारी दिँदै हुनुहुन्छ भने विचार पुर्याउनुहोला। त्यो पक्षले भने यहाँलाई धेरै फाइदा पुर्याउने छैन। अरू पक्ष सबै राम्रा छन्। यहाँको लागि आज रङको कुरा गर्ने हो भने हरियो रङ, अङ्कको रूपमा हेर्दा 9 अङ्क अनि दिशा भने पूर्व दिशा शुभ रहेको छ।
कुम्भ राशि,
स्वार्थी प्रवृत्तिले विवादमा केही परिन पनि सकिने योग रहेको छ र आफ्नो कुराहरूलाई नढाँटिकन भनिहालेको स्वभावबाट भने केही घाटा पनि हुनेछ। आफ्नो गोपनीयतालाई साथमा राख्दा नै राम्रो हुने देखिन्छ। श्रीमान श्रीमती तथा प्रेमी प्रेमिकामा सानो कुराको विवादले केही यहाँलाई दुखी बनाए पनि आर्थिक दृष्टिकोणबाट भने यहाँले आज राम्रै फड्को मार्न सक्नुहुनेछ। मुद्दा मामिला गर्दै हुनुहुन्छ भने आज यहाँको जित प्राप्त हुनेछ भने अरू क्षेत्रमा पनि सबै राम्रा छन्। यहाँको लागि आज रङको कुरा गर्ने हो भने हरियो प्रकारको रङ, अङ्कको रूपमा हेर्दा 2 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ।
मीन राशि,
मीन राशिहरूका लागि आज बन्द व्यापार क्षेत्रबाट राम्रै उन्नति प्रगति गर्न सक्नुहुनेछ भने अतिथिको रूपमा पनि आज सत्कार प्राप्त गर्न सक्नुहुनेछ। परिस्थिति अनुकूल नरहेको कारणबाट पनि यहाँको केही मन दुखी भए पनि तर भौतिक सुविधाले भने यहाँको मन सुखी बनाउनेछ। आज गर्नुभएको मध्याह्नकालको निर्णयले यहाँलाई धेरै राम्रो सहयोग प्राप्त हुनेछ भने अनि चुनौतीलाई पनि यहाँले एउटा अवसरको स्वरूपमा रूपान्तरण गर्न सक्नुहुनेछ। विशेषतः अरूले ईर्ष्या गरे पनि तपाईँको पछि पछि नै लागेर अरू आउनेछन्। आर्थिक दृष्टिकोणबाट र भौतिक दृष्टिकोणबाट आज यहाँको लागि यो दिन साह्रै महत्त्वपूर्ण दिनको स्वरूपमा रहेको छ। सेवामूलक कार्यले पनि यहाँलाई राम्रै साथ दिनेछ। अरू पक्ष सबै राम्रा छन्। यहाँको लागि रङको कुरा गर्दा सेतो प्रकारको अङ्कको रूपमा हेर्दा 3 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ। दर्शकवृन्द, यहाँहरूमा आज हामीले मेष राशिदेखि मीन राशिसम्मका राशिफल प्रस्तुत गऱ्यौँ। अब भने प्रवचनको पालो भएको छ। त्योभन्दा अगाडि भने छोटो विश्राम। दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ अध्यात्म दर्शनको आजको श्रृङ्खलामा। आजको श्रृङ्खलामा आज माघी पर्व, माघे सङ्क्रान्ति अनि आजबाट उत्तरायण सुरु हुने र त्यति मात्र नभएर आज योग दिवस पनि परेको हुनाले गर्दा हामी यो विषयमा चर्चा गर्छौँ। त्योभन्दा अगाडि भने एक महिनाभरि मेष राशिदेखि मीन राशिसम्मलाई कस्तो प्रकारको भाग्य रहला त, यानि कि हाम्रो गाउँठाउँमा पनि अनि शास्त्र विधानले पनि हामी महिना सुन्ने भन्छौँ। महिना सुनाउने भनेको कस्तो प्रकारको कुरा हो र त्यसले के फरक पर्छ, किन सुन्नुपर्छ भन्ने प्रसङ्ग यहाँमा हामी राख्दैछौँ। पहिला महिना सुनाउने प्रसङ्गलाई भनौँ। विशेष गर्दा तिथि, बार, नक्षत्र, योग करणलाई पञ्चाङ्ग भनिन्छ। पञ्चाङ्ग श्रवण गरियो भने गङ्गा स्नान बराबरको पुण्य प्राप्त हुन्छ भनेर धर्मशास्त्रले व्याख्या गरेको छ। धर्मशास्त्रले यही कुरा व्याख्या गर्दछ। तिथि वारञ्च नक्षत्रम योग करणमेव च पञ्चाङ्ग च फलम श्रुत्वा गङ्गा स्नान फलम लभेत भनेर यसरी पञ्चाङ्ग श्रवणबाट नै गङ्गा स्नान फल प्राप्त हुन्छ भनेर व्याख्या गरेको छ। यो अर्थबाट आजको विशेष गरेको आजको दिनलाई महिना सुनाउने अथवा विशेष गरेर महिनाको आरम्भमा हुने भगवानको उपासना पूजाबाट जुन पुण्य प्राप्त हुन्छ त्यही पुण्य प्राप्त हुन्छ भनेर शास्त्रले व्याख्या गरेको छ। र त्यसो त फेरि विशेष गरेर कर्कट सङ्क्रान्तिलाई अनि माघे सङ्क्रान्तिलाई अझ विशेष उपासना गर्ने, पूजा गर्ने, अझ धुमधाम तरिकाले मनाउने हाम्रो संस्कृति हो। किन भन्दा उत्तरायण माघ महिनाबाट आरम्भ हुँदैछ भन्ने गरिन्छ। उत्तरायणमा मृत्यु भयो भने पनि अझ गति परिन्छ भनेर विभिन्न पुराणले र शास्त्रले लेखेको छ।
त्यही कारणबाट नै हामीले महाभारतको चरित्रलाई हेर्ने हो भने भीष्म पितामहले पनि उत्तरायण भएपछि मात्र मेरो प्राण जाओस् भनेर भगवान कृष्णसँग प्रार्थना गर्नुभएको थियो। यो अर्थबाट हेर्दा आजको दिनलाई साह्रै महत्त्वपूर्ण दिनको स्वरूपबाट हेर्न सकिन्छ। दर्शकवृन्द, आजको दिनमा तिथिवार नक्षत्र प्रसङ्गहरू के छन् त भन्ने प्रसङ्ग हामीले यहाँहरूमाझ राखिसकेका छौँ र आजको पञ्चाङ्ग श्रवणबाट नै यहाँहरूले यो पुण्य प्राप्त गरिसक्नु भएको छ भने आजको दिनको स्वरूपमा हेर्दा मेष राशिदेखि मीन राशिसम्मका राशिफलहरू कस्ता छन् त यो प्रसङ्ग यहाँहरूमाझ हामी राख्दैछौँ। पञ्चाङ्गले निर्दिष्ट गरेको प्रसङ्ग यही नै छ। विशेष गरेर हामीले पञ्चाङ्गलाई पनि हेर्ने हो भने मकरी सूर्य, मकरे चन्द्र, मकरे गुरु रहेको छन्। यो पञ्चाङ्गको प्रसङ्ग हो भने अब राशिको प्रसङ्ग हेर्ने हो भने जसको मेष राशि छ उहाँको लागि सूर्यफलमा 10 कर्म प्राप्ति रहेको छ भने चन्द्रफलमा सुख रहेको छ भने वृष राशिको लागि 9 कान्तिक क्षय रहेको छ सूर्यफलमा, चन्द्रफलमा नृप सुख रहेको छ। यसै गरी मिथुन राशिको लागि 8 कष्टम रहेको छ सूर्यफलमा भने चन्द्रफलमा 8 कष्टम नै रहेको छ। यसै गरी कर्कट राशिको लागि चन्द्रफलमा हेर्ने हो भने 7 सुख लेखिएको छ भने अनि सूर्यफलमा 7 गमन लेखिएको छ, यानि कि यात्राको योग रहेको छ। यसै गरी सिंह राशिमा 6 शत्रुनाश लेखिएको छ भने अनि चन्द्रफलमा लाभ लेखिएको छ। कन्या राशिका लागि 5 दैनम यानि कि अलिकति विवाद हुने, खर्चहरू बढ्ने खालको भाव देखिएको छ भने कन्या राशिका लागि चन्द्रफलमा 5 कार्यसिद्धि रहेको छ। तुला राशिका लागि 4 माननाश रहेको छ भने अनि 4 कुक्षी रहेको छ चन्द्रफलमा। यसै गरी वृश्चिक राशिका लागि 3 श्रीप्राप्ति रहेको छ भने अनि चन्द्रफलमा पनि श्रीप्राप्ति। धनुराशिहरूको लागि सूर्यफलमा 2 नृप भय लेखिएको छ भने अनि चन्द्रफलमा लाभ लेखिएको छ। मकर राशिका लागि 1 स्थानानाश छ भने चन्द्रफलमा अन्न लाभ। कुम्भ राशिका लागि 12 व्यय, चन्द्रफलमा पनि व्यय। मीन राशिको लागि 11 लाभ अनि चन्द्रफलमा पनि लाभ रहेको छ। यो अर्थबाट, यो भावबाट हेर्ने हो भने विशेषतः सूर्यफल र चन्द्रफलको दृष्टिकोणबाट वृष राशिको लागि, मिथुन राशिको लागि अनि कर्कट राशिका लागि, कन्या राशिका लागि, तुला राशिका लागि, मकर राशिको लागि र कुम्भ राशिको लागि भने सूर्य त्यति राम्रो देखिँदैन। यी राशिहरूले भगवान सूर्यलाई आइतबार दर्शन गर्ने अथवा जल चढाउने अथवा दैनिक रूपमा जल चढाउँदाखेरि साह्रै राम्रो हुने देखिन्छ। र चन्द्रमाको दृष्टिकोणबाट हेर्ने हो भने मिथुन राशिहरूका लागि, यसै गरी तुला राशिहरूका लागि र कुम्भ राशिहरूले भने पूर्णिमाको दिन चन्द्रमाको दर्शन गर्ने अथवा सोमबार शुद्ध वस्तु खाँदाखेरि अझ स्वास्थ्यमा, आयु, आरोग्य, ऐश्वर्यमा वृद्धि हुने कुरा ज्योतिषशास्त्रले व्याख्या गरेको छ। दर्शकवृन्द, यहाँहरूलाई हामीले यो एक महिनाभरि सूर्य र चन्द्रमाले कस्तो फल दिएका छन् त भन्ने प्रसङ्ग यहाँहरूमाझ राख्यौँ। यो ज्योतिषकै विषय भएको हुनाले पनि प्रवचनमा हामीले यो कुरा यहाँहरूलाई राख्यौँ। दर्शकवृन्द, आज महत्त्वपूर्ण दिन माघे सङ्क्रान्तिको दिन, त्यसमाथि पनि माघे सङ्क्रान्तिको दिन उत्तरायण आरम्भ भएको दिन पूजा अर्चना गर्दा, गङ्गा स्नान गर्दा असङ्ख्य पुण्य प्राप्त हुन्छ भन्ने कुरा शास्त्रले व्याख्या गरेको छ। त्यसो त माघ महिनाभरि गरिने गङ्गा स्नानले पनि धेरै ठुलो पुण्य राख्दछ। र आज योग दिवस पनि भएको हुनाले जो व्यक्तिले योग गर्दछन् ती व्यक्तिहरू स्वस्थ हुन्छन्। स्वस्थ मात्र नभएर सन्तुष्टित पनि हुन्छन्, त्यति मात्र नभएर आनन्दित हुन्छन्, त्यति मात्र नभएर ती व्यक्तिले आफूले आफूलाई चिन्न सक्छन् भनेर योग सूत्रहरूले व्याख्या गरेको छ। त्यसो त विभिन्न प्रकारका योगहरू, योगका मार्गहरू अनि योगका ती भाग र विभागहरू फरक फरक छन्। पतञ्जलि योग सूत्र, यस्ता विभिन्न प्रकारका योग सूत्रलाई हामीले हेर्ने हो भने विशेषतः योग चित्तवृत्ति निरोध भनेर पतञ्जलि योग सूत्रले व्याख्या गर्छ। अनि योग भनेको अनुशासन हो, योग भनेको चित्तवृत्तिलाई नियन्त्रण गर्नु नै योग हो। अब श्रीमद् भगवद् गीताको हामीले भावलाई हेर्ने हो भने त्यहाँ भक्ति योग, ज्ञान योग, कर्मयोगको कुराहरू पनि लेखिएका छन्। सामान्य भावबाट हेर्दा योग भनेको जोड्नु हो, एउटा वस्तुबाट अर्को वस्तुमा जोडिनु योग हो भने, तर अध्यात्मलाई हामीले विचार गर्ने, चिन्तन मनन गर्ने हो भने विशेष गरेर सिन्धुमा गएर बिन्दु जोडिनु योग हो। अझ भनौँ आत्मतत्त्व गएर परमात्मामा सम्मिलित हुनु नै योग हो। दर्शकवृन्द, योगको यति ठुलो महिमा धर्मशास्त्रले व्याख्या गरेको छ। भनिन्छ जो व्यक्ति योगी हुन्छन् ती व्यक्ति सदा पवित्र हुन्छन्। फेरि योग नगर्ने व्यक्ति अपवित्र हुन्छन् भन्न खोजेको होइन। योग केवल नाक कान घाँटी समात्नु मात्र, ध्यान गर्नु मात्र, आँखा चम्लिनु मात्र योग होइन। योग भनेको आफूमै पवित्रता हुनु हो। अब जो व्यक्ति आफूभित्रै पवित्रताको अनुभव गर्छ र पवित्रतामा रहन्छ, सत्य बोल्छ, शुद्ध आफू भएर बस्छ, अरूलाई नराम्रो चिताउँदैन भने त्योभन्दा संसारमा पवित्र वस्तु अरू के नै खोज्नु पर्ला र। दर्शकवृन्द, आजबाट उत्तरायणको आरम्भ हुने हुनाले गर्दा विभिन्न शुभ कार्यहरू, देवताका प्रतिष्ठा कर्महरू पनि उत्तरायणमा गर्ने गरिन्छ। त्यो शास्त्रको विधान रहेको छ। तर यसलाई भने सूर्य चन्द्र अस्तको स्वरूपबाट पनि विचार गर्नुपर्ने हुन्छ, अथवा अझ भनौँ बृहस्पति शुक्रका अस्तलाई उदयलाई पनि विचार गरेर मात्र गर्नुपर्ने शास्त्रले त्यो नियम, त्यो प्रावधान तोकेको छ। दर्शकवृन्द, पक्कै पनि उत्तरायण प्रारम्भ भइसकेपछि आजबाट माघ स्नान पनि आरम्भ हुँदैछ। विशेष गरेर माघ महिनामा स्नान गरियो भने धेरै ठुलो पुण्य प्राप्त हुन्छ भन्ने कुरा धर्मशास्त्रले व्याख्या गरेको छ। माघ महिनामा गरिएको गङ्गा स्नानबाट असङ्ख्य पुण्य प्राप्त हुने, अश्वमेध यज्ञ अनि विभिन्न प्रकारका राजसूय यज्ञ गरेको फल प्राप्त हुने कुरा धर्मशास्त्रले व्याख्या गरेको छ। दर्शकवृन्द, यी सबै तीर्थ व्रत, यी सबै नियमहरूले हामीलाई एउटा सूत्रमा बाँध्न प्रयास गरेका छन्। अनि हामी व्रत लिन्छौँ, हामी उपासना गर्छौँ, हामी आज यो तिथि, यो बार, यो नक्षत्र भन्छौँ। यी सबैले हामीलाई पगाल्न खोजेका छन्, हामीलाई सरल बनाउन खोजेका छन्, हामीलाई तरल बनाउन खोजेका छन्। जति सुकै हामी सरल हुन्छौँ, तरल हुन्छौँ, अनि हामी त्यो सरलता र तरलताबाट हामी आफैले आफैलाई भित्र निहालेर हेर्छौँ। जब हामीले आफूले आफैलाई भित्र निहालेर हेर्ने प्रयास गर्छौँ, त्यतिखेर हामीलाई परम आनन्द प्राप्त हुन्छ, किनकि त्यो आनन्द भन्ने वस्तु हामीभित्रै छ। आनन्द भन्ने वस्तु बाहिर नभएर हामीभित्रै रहेको हुनाले गर्दा त्यो आनन्द भन्ने वस्तु प्राप्त गर्नको लागि हामीले सत् प्रयास गर्नुपर्छ भनेर धर्मशास्त्रले व्याख्या गरेको छ। दर्शकवृन्द, यी कुराहरूलाई हामीले हेर्ने, चिन्तन र मनन गर्ने गर्यौँ भने पक्कै पनि हाम्रो जीवन सुसंस्कृत हुन्छ, आनन्दित पनि हुन्छ। हामी जुन भावमा बग्न चाहन्छौँ, जुन कुरालाई हामी लिएर अगाडि बढ्न चाहन्छौँ, त्यो कुरा प्राप्त गर्नको लागि सबैभन्दा पहिला हाम्रो आत्मविश्वास हुनु जरुरी छ। त्यही भएर धर्मशास्त्रले पनि मुक्ति हुनको लागि आत्मकृपा अनि गुरु कृपा पनि आवश्यक छ भनेर अरू कृपाको साथमा जोडेको छ। जबसम्म हामीलाई त्यो वस्तुप्रति अभिलाषा प्राप्त हुँदैन, यानि कि हाम्रो बुद्धि निश्चयात्मिका बुद्धिमा रूपान्तरित हुँदैन, तबसम्म हामीले त्यो वस्तु प्राप्त गर्न हामीलाई धेरै गाह्रो पर्छ। दर्शकवृन्द, निश्चयात्मिका बुद्धि त्यस्तो दृढ प्रकारको बुद्धि हो जुन बुद्धि अलिकति पनि हलचल हुँदैन। यसको उदाहरण हामीले ध्रुव चरित्रबाट प्राप्त गर्न सक्छौँ। आफ्नो सौतानी आमाको कटु वचनबाट आफ्नो आमालाई पनि माया मारेर, यानि कि आफ्नो आमाको न्यानो काखलाई पनि छोडेर जङ्गल गएका ध्रुवलाई बाटोमा नारदले फर्काउने प्रयास गर्छन्। बाबु, तिमी 5 वर्षका छौ, यति सानो राजकुमार जङ्गलमा नजाऊ न, तिमीलाई गाह्रो हुन्छ, बाघ भालु यस्ता विभिन्न जङ्गली जनावरले तिमीलाई खान्छन्, चिथर्छन्, बाबु नजाऊ न हे क्षेत्रीय बालक भनेर नारदले रोक्ने प्रयास गर्नुहुन्छ। तर त्यतिखेर ती ध्रुवले भन्छन्, हे नारद, बरु मलाई राम्रो कुराको उपदेश गर्नुहोस्। म मेरो आमाको प्यारो काखलाई पनि छोडेर जङ्गल आएको छु भने तपाईँका यी चिल्ला कुराले मलाई रोक्दैन, म जसरी पनि जङ्गल गएर छाड्छु भनेर ती ध्रुव बालक जङ्गलतिर जाने प्रयास गर्दछन् र जङ्गल पनि जान्छन्। दर्शकवृन्द, हो यो ध्रुवको जस्तो बुद्धिलाई निश्चयात्मिका बुद्धि भनिन्छ, दृढ बुद्धि भनिन्छ। त्यस्तो प्रकारको बुद्धिबाट, त्यस्तो प्रकारको आत्मविश्वासबाट मात्रै मान्छे लक्ष्यमा पुग्न सक्छ। त्यसो त गौतम बुद्धका लक्ष्यलाई हामीले हेरौँ अथवा अन्य कुनै विभूतिका लक्ष्यलाई किन नहेरौँ, पक्कै पनि हामीभित्र भएको लक्ष्यले, हामीभित्र भएको त्यो कुनै पनि काम गर्ने अभिलाषाबाट, प्रेरणाबाट नै हामी त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ, चाहे आध्यात्मिक क्षेत्रमा होस्, चाहे भौतिक क्षेत्रमा होस्। हरेक क्षेत्रमा हामीभित्र भएको आत्मविश्वासले काम गर्छ। तर दर्शकवृन्द, त्यो आत्मविश्वास प्राप्त हुनको लागि हामीले प्रयोग गर्ने वातावरण, हामी हुर्किए भएको वातावरण, हामीले गर्ने भोजन अनि हाम्रो सोच, हाम्रो मनस्थितिले धेरै ठुलो प्रभाव पार्छ। यसकारण सकारात्मक सोचको लागि हाम्रो जीवन सधैँ अभिप्रेरित हुनुपर्दछ। जब सकारात्मक सोच्छौँ, सकारात्मक भावबाट अगाडि बढ्न पनि हामी प्रयास गर्छौँ। जब अगाडि बढ्छौँ, फल पनि त्यही प्रकारबाट प्राप्त गर्ने हुनाको कारणबाट हामीले हाम्रो जीवनलाई सुसंस्कृत, आनन्दित बन्नको लागि तद्रूपमा हामीले अविचलित रूपमा अगाडि बढ्नु पर्दछ। दर्शकवृन्द, आज विशेष चाडको दिन माघी पर्व भनेर आफ्नो घर आँगनहरूमा तरुलहरू खाने, सक्खरखण्डहरू खाने अनि यी चिसो अब सकिएर तातोको प्रारम्भ हुने भएको हुनाले पुस अनि मक्सिरदेखिका, पुसदेखिका, माघदेखिका यी चिसोहरूलाई पनि अलिकति कम गर्नको लागि धर्मशास्त्रभित्रका यस्ता खाद्यान्न कुराहरूलाई पनि, फलाहारहरूलाई पनि विशेष जोड दिएको छ। घिउ र चाको ग्रहण गर्ने पद्धति पुरानो पद्धति हो। घिउमा चाकुमा छुट्टै छुट्टै देवताको निवास हुन्छ भनेर धर्मशास्त्रले व्याख्या गरेको प्रसङ्ग शरीरसँग अनि शारीरिक पद्धतिसँग, स्वास्थ्यसँग पनि जोडिएको छ अनि हाम्रो संस्कृतिसँग पनि जोडिएको छ। आजको दिन नयाँ वर्ष आरम्भ हुन्छ भनेर विभिन्न समुदायले पनि छुट्टै प्रकारको पर्व पनि मनाउने गर्नुहुन्छ, माघी पर्व भन्दै। यसकारण यो अर्थबाट आजको दिन साह्रै महत्त्वपूर्ण छ।
दर्शकवृन्द, आजको दिनबाट हामीले नराम्रो हामी केही सोच्दैछौँ, गर्दैछौँ अथवा हामी कुनै केही बाटोमा छौँ भने आजबाट म सुसंस्कृत हुन्छु, परिष्कृत हुन्छ भनेर आफूले आफूलाई नै एउटा सुसंस्कृत बाटोमा परिष्कृत गराउँदै आफूले आफूलाई नै हेर्दै अघि बढाउनको लागि प्रेरणा दिने अनि अगाडि बढ्नु पनि पर्ने यो आज महत्त्वपूर्ण दिन हो। दर्शकवृन्द, आजको माघे सङ्क्रान्तिको यो अवसरमा यहाँहरू सबैलाई सबैलाई शुभकामना व्यक्त गर्दै कार्यक्रमको श्रृङ्खलामा यहाँहरूमाझ बसेर भलाकुसारी गर्ने रहर हुँदाहुँदै पनि निश्चित समयले हामीलाई बाँधेको हुन्छ। यसकारण अर्को श्रृङ्खलामा फेरि भेट्ने बाचा गर्दै बालचन्द्र अधिकारी सम्पूर्ण युनिटहरूको साथमा बिदा माग्छु। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।